मायालाई थुनिसेस राजा, दिलैको नौतले दरबार, दिलैको नौतले दरबार।
मायालाई तोकिसेस राजा, दिलैको नौतले दरबार, दिलै। यस्तो गर्दा नि हुने, यस्तो गर्दा नि हुने, समस्या चाहिँ टोइलेट जान हुने। यो दुइटा मात्रै हात छ होइन, अब एउटाले यो माथि उचाल्नु कि एउटाले इजार खोल्नु कि, अनि त्यसपछि what is next, what is next भन्नुहुन्छ।
है, त्यति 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 त्यतिसम्म मात्रै
उचाल्छु यता गर्दा नि हुँदैन, यता गर्दा नि हुँदैन होइन। उहाँहरूले कसरी टोइलेट जानुहुन्थ्यो होला भन्ने मलाई त्यो चाहिँ एकदम कौतूहलता भइरहेको छ।
भएको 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 के भएको भएको
ए माथि आइसक्यो। पानबुटे ऐनामा थुनिसेस मैसाब
मैस्या पूर्णेको मुहार।
जुन जस्तो मुहार।
यति हामीले यति धेरै चिन्यौँ कि उसलाई हामीले बिगारिसक्यौँ, हामी जस्तै बनाइसक्यौँ होइन कति कुराहरूमा।
अहिले त हामीले उसको बोली सुन्दा घरि घरि लजाउनु पर्ने हुन्छ।
मेरो रुम चाहिँ हामीले मिनी डेजाबु भनेर घोषणा गरेका थियौँ, अनि त्यहाँ चाहिँ हामी आफ्टर सुट चाहिँ सबैजना त्यहीँ हुन्थ्यौँ अनि।
अँ।
अनि यो त्यो
बाध्यता गर्न त मलाई पनि मन थिएन रोमान्स, गराएन यो डाम्नाहरूले मलाई।
बिचराको भागमा हिरोइन छैन।
आऊ मेरो रानी।
हुकुम बक्सियोस्।
हुकुम बक्सियोस्।
नमस्ते, सिनेपार्ट टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र यतिखेर चाहिँ म पाटन दरबार स्क्वायरमा छु। तपाईँले यसअघिको केही क्लिप्स हेर्नुभयो होला, या म्युजिक भिडियो नभनौँ फिल्मको गीतको सुटिङ हुँदैछ। र मेरो साथमा चाहिँ आज हुनुहुन्छ, मैले पुराना राजा रानीहरूलाई लिएर आएको छु। यहाँ युवराज सलोन बस्नेत हुनुहुन्छ, यहाँ महारानी हुनुहुन्छ सारा श्रीपाली र सेनापति हुनुहुन्छ बिनाेद न्यौपाने। तिनजनालाई एकमुष्ट रूपमा स्वागत गरिबक्सन्छु कि के भन्ने।
धेरै धेरै
एकमुष्ट रूपमा धन्यवाद।
धन्यवाद।
हुकुम छ के छ यो अलिकति
हुकुम। अब चाँडै चाँडै यो सकौँ हामी, चाँडै चाँडै सुटिङ सकाएर चाँडै चाँडै हलमा लिएर आउँछौँ, चाँडै चाँडै गएर हेरिदिनुहोस्।
राजावाला फिल आएको छ कि आएको छैन?
हजुर,
राजावाला फिल आएको छ कि आएको छैन?
राजावाला यो सबै चिजले चाहिँ पुरै एकदमै रोयल फिल चाहिँ दिएको छ। अनि जस मजा आइरहेको छ यो लगाएर। कस्तो हुँदो रहेछ नि त्यो एउटा
ल राजकुमार सर, राजकुमारीलाई
राजकुमारीलाई पहिला है हार लगाइदिनु, राजकुमार
क्राउन लगाइदिनु पर्यो।
हार।
ए हार रे श्रीपेश कता यतैबाट होइन,
हार यो जित हो। ल ताले खै ल पर्फेक्ट हो।
ताली अलिअलि एउटा एक पोज दिनु न त ल।
पोज त यस्तो छ होला नि, हात टक्क राख्ने होइन, यो हात गाँडो
हाम्रो हात त यही त होला नि।
यस्तै हो, यस्तै हो।
हुन्छ पछि।
यहाँ राजा रानीहरू आज मेरो साथमा हुनुहुन्छ। पक्कै पनि श्री श्री सम्पत्तिको सुटिङ भइरहेको छ, अन्तिम गीत सायद यो शीर्ष गीत र अन्तिम गीत हुकुमको सुटिङ भइरहेको छ।
हजुर,
तिनैजना एकदमै राजा रानीको भेषमा हुनुहुन्छ। कस्तो फिल हुँदो रहेछ? यो चाहिँ मैले सुनेको थिएँ एकदमै पुरानो राणाकाल शासनको महारानीले लाउने लुगा हो भनेर सुनेको थिएँ, हो? कस्तो भइरहेको छ फिलिङ?
I think यो गेटअपले र मोस्टली चाहिँ यो ह्याटले त्यो पिक्चर्सहरूमा प्लस भिडियोमा पनि मलाई एकदम राजकुमारी जस्तो फिल भइरहेछ। एन्ड अहिले सेटमा पनि मलाई त्यही नै ट्रिटमेन्ट पाइरहेको छ, सबैले रानी यता हो, राजकुमारी यता हो भन्नुहुन्छ। So basically I am a princess right now.
त्यही भएर मलाई आजकल निकै हेप्न थालेको छ क्या, राजकुमारी भएर होला कि। पहिला पहिला निकै
तपाईँको सेनापति बन्नुभएछ, कस्तो सुहाएको फेरि ऊ पनि जुङ्गा पनि
सेनापतिलाई
सक्यो। यो यसैको लागि पाले, सुब्रत दाइले पाल्नु पऱ्यो, त्यही भएर।
कस्तो भइरहेछ ओभरअल सुटिङ? यस्तो गर्मीमा फेरि यस्तो फुल अन ड्रेसअप, एकदमै भनौँ न हेर्दाखेरि एकदम कठिन लागिरहेछ, एकदम गर्मी लागिरहेछ हामीलाई नै।
एकदमै गर्मी छ फेरि यो एकदम बाक्लो छ कि यसले गर्दा फेरि मैले योभन्दा माथि त फिल गर्न छोडिसकेँ होइन, अहिले हाम्रो थर्ड डे भएर। अनि जस एकदमै गर्मी छ, फेरि घाम पनि चर्केको छ, तर it's okay. या यो सेड चाहिँ अलि नजिक भएर रेस्ट गर्नलाई चाहिँ सजिलो छ।
या मलाई चाहिँ अब मोस्टली सनले नै हो इरिटेसन हुने होइन, गर्मी चाहिँ
कस्तो भइरहेछ?
देखिसक्दैन।
सहनै सक्दिनँ। एन्ड अलिकति के अरे क्यामरा सिफ्ट हुने बित्तिकै म सेडमा गएर लुकिहाल्छु कि सलोनको पछाडि।
सलनजीले पनि मोटाइसक्नु भयो र लुक्ने फिलिङ?
होइन, म उसलाई त ढाकिदिइहाल्छु।
ए तपाईँको यो पनि छ नि त। एकचोटि कस्तो यो अलिकति ड्रेस ऊ पनि गर्नु
यो पनि छ, यो यस्तो यो ए बिनाेद हामी घुम्थ्यौँ त।
घुमौँ न ल।
ल यो मजा आएर जामा यसरी नाच्दा नै हुने होइन, यस्तो गर्दा नै हुने, यस्तो गर्दा नै हुने।
मेरोभन्दा धेरै ट्रोल यिनीहरूकै गरिरहेछ।
समस्या चाहिँ टोइलेट जान हुने। यो दुईवटा मात्रै हात छ होइन, अब एउटाले यो माथि उचाल्नु कि एउटाले इजार खोल्नु कि, अनि त्यसपछि what is next, what is next भन्नुहुन्छ।
है। त्यति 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 त्यतिसम्म मात्रै
त्यो चाहिँ बहुत समस्या छ, तर पनि त्यो समस्यालाई हामी छिचोल्दै हामी बेला बेलामा बाथरुम पनि गइरहेछौँ।
हामी फिल गर्दैछौँ एउटा केटी मान्छेलाई कति गाह्रो हुँदो रहेछ भनेर होइन, यो यस्तो लुगाहरू।
त्यो चाहिँ होइन, तर मलाई अहिले आएर एकदम मलाई अचम्म लाग्यो। अहिले त अब कमोड समोड छ, यसो उचालेर यसो गर्दा हुन्छ। पहिला राजाहरूको पालामा चाहिँ उहाँहरू प्यानमा कसरी बस्नुहुन्थ्यो होला यो लाएर भन्दै मलाई चाहिँ बहुत यो क्युरियोसिटी भइरहेको छ। अघि म एकचोटि टोइलेट गएको थिएँ होइन, उचाल्छु यता कता नि हुँदैन, यता कता नि हुँदैन होइन, उहाँहरूले कसरी टोइलेट जानुहुन्थ्यो होला भन्ने मलाई त्यो चाहिँ एकदम कौतूहलता भइरहेको छ।
भएको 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 के भएको भएको।
ए माथि आइसक्यो होइन, एक्सनमै देखाइदिने हो नि त, एक्टर हो नि त, त्यो भएर पुरै एक्सनमै देखाइदियो
माथि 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 सर्दा सर्दै
होइन। भित्र सुरुवाल छ, फरक पर्दैन।
प्लस यसले पनि एकदमै गाह्रो गराउँदो रहेछ यो डान्स गर्दाखेरि स्पेसली जम्पहरू गर्नुपर्ने होइन।
ओके
यो
यो चाहिँ आज राति अब जस आज हाम्रो सकिन्छ होला, त्यतिखेरसम्म यो चुडिन्छ कि जस्तो लागिरहेछ मलाई। यो चाहिँ साह्रै गाह्रो हुँदो रहेछ, कसरी सहन्छौँ कि, कसरी सहन्छ कि,
हाम्रो दुःख बल्ल थाहा पाएँ होइन?
छोरी मान्छेको पीडा थाहा हुँदैछ।
थाहा हुँदैछ, बुझिँदैछ एकदम।
थाहा हुँदैछ भनेपछि रमाइलो हुँदैछ सुटिङ एकदमै। थोरै थोरै गीत सुन्ने हामीले।
हुकुम बक्सियोस्,
डङ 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 हुकुम बक्सियो डङ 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 ल ल पान बुटे ऐनामा थुनी सेस मैसाब नेको जुन जस्तो मुहार, पुर्णेको जुन जस्तो मुहार।
हुकुम बक्सियोस्, पान बुटे त्यो मैस्या पुर्णेको जुन जस्तो मुहार, पुर्णेको जुन जस्तो मुहार।
अब यता झ्यालखाना केटीको पार्ट
मेरो
केटीको पार्ट
ल सोलो भयो नि त।
आज घाँटी घाँटी उ भइरहेछ।
घाँटी के उसलाई घरे घाँटी घरे सन घरे के, उसलाई कोही पनि कम्फर्टेबल हुँदैन, त्यस्तो भइसक्यो,
उसको बेलुका गएर अर्को एउटा गीत पनि गाउनु छ उसले।
मेरो सट्टा तिमीहरूले
महारानी भइसक्यो।
कम्फर्ट हो।
नेक्स्ट क्वेसन।
च्यालखाना मैयालाई मै
मैयालाई तोकिसेस राजा
राजा
राजा, दिलैको नौतले दरबार, दिलैको नौतले दरबार, बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, रोल्पा बक्सियोस् कि मलाई रुकुम
दिलैको नौतले दरबार, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदेऊला सिरी हुकुम बक्सियोस्, ज्यानै चढाइदेऊला सिरी हुकुम बक्सियोस्।
ज्यानै दिउला सेरे हुकुम बक्सियोस्, ज्यानै चढाइदिउला सेरे हुकुम बक्सियोस्।
यति
ल
दुईजना राजाको बिचमा बसेर यसरी भनौँ न गीत गाउनु भएको छ, कस्तो फिल हुँदो रहेछ? को चाहिँ राजा ठिक तपाईँलाई, तपाईँको लागि
कुन चाहिँ?
उसकै मनको राजा होला। अब यसो अब होइन, अब यता फर्किदिउँ नि त।
हामी बच्चाहरूको के भयो होइन?
कता कुन चाहिँ राजा आजको लागि?
ए ए
एक्चुली के अरे सङमा चाहिँ ऊ हो मेरो राजा, उहाँ चाहिँ सेनापति हो होइन, तर फर now दुवैजना।
दुईजना
त्यो हात पहिला छोड न,
सेनापतिसँगै नै।
म एकछिन बिहोस भएर आउँछु, म एकछिन बिहोस भएर आउँछु ल।
त्यो हात पहिला छोड न।
ओके, यसरी हेर्दाखेरि चाहिँ यहाँ बुझेअनुसार चाहिँ सुश्री सम्पत्ति चाहिँ सम्पत्ति सुश्री चाहिँ यताको सम्पत्ति जस्तो लाग्यो मलाई, यता चाहिँ खाली नै हो।
अब कति कुराहरू चलचित्रको पर्खाइमा पनि मजा आउँछ। अब त्यो सबै हामी अहिले नखोलौँ होइन।
मैले बुझेअनुसार है यो भन्नाले यहाँ
तर यो चाहिँ उसको इमेजिनरी सङ भएको कारणले चाहिँ म उसको रानी,
यो सङ चाहिँ मैले मेरो इमेजिनेसन सङ हो।
अलिकति सुटिङको सम्झौँ न, किनकि भर्खरै हामीले दुईजनाको चाहिँ लिएको थियो, बिनाजीको लिन पाएको थिएन। अनाउन्समेन्टको बेला दुईजनाको इन्टरभ्यू लिएको थियौँ, त्यो बेला भर्खरै चिनजान थियो तपाईँहरू दुईजनाको होइन, त्यस्तो विधि चिनजान राम्रोसँग थिएन।
हजुर।
अब मुभी पनि सकिसक्यो, सायद एकदमै राम्रोसँग चिन्नुभएको छ एकअर्कालाई, कस्तो पाउनुभयो? र साथसाथै बिनाजीलाई पनि तपाईँ रेस्ट नगर्नुहोस्, एकछिन बोल्नुपर्छ तपाईँ पनि।
ए
तिनजनाको कतिको जम्यो केमिस्ट्री, कस्तो रह्यो एक्सपिरियन्स, सुटिङ कस्तो भयो, थोरै सुनाउँ।
एकदमै रमाइलो भयो सुट चाहिँ। अब स्पेसली अब बिनाेद र म अब हामी पहिलाबाट पनि चिन्ने, त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ एकदमै राम्रो भएको छ मुभीमा, त्यो केमिस्ट्री पनि राम्रो देखेको छ। प्लस सारा अब सुरु सुरुमा बोल्दैन थियो, उसलाई चिन्न बाँकी छ पनि भनेको थिएँ। यति हामीले यति धेरै चिन्यौँ कि उसलाई हामीले बिगारिसक्यौँ, हामी जस्तै बनाइसक्यौँ होइन कति कुराहरूमा।
अहिले त हामीले उसको बोली सुन्दा घरि घरि लजाउनु पर्ने हुन्छ, हाँ तिमीले नि यस्तो बोल्छौ भन्ने भइसकेको छ ऊ त।
अघि भर्खर केही भर्खर बोलेको थियो है, त्यो सेन्सर गर्नुपर्ने हुनसक्छ।
अघि भर्खरै एउटा त्यस्तो के त्यो त सेन्सरै गर्नुपर्ने हुनसक्छ होइन।
अनि तर त्यो चाहिँ एकदम त्यो त एकदमै रमाइलोसँग बित्यो।
त्यसको म खुलासा गर्छु अहिले।
अब पोखरा अल सुट टोटल नै हामीले पोखरामा गऱ्यौँ नि, पोखराको त्यो टाइम कति चाँडो बित्यो थाहै भएन, जस रमाइलो।
फर्केर आउनै मन लागेको थिएन, हामी त सुटिङ सकेर नि 2-3 दिन अझै बसेर
अझ हामी दुईजना त बस्यौँ 3 दिन।
तपाईँलाई चाहिँ कस्तो रह्यो? किनकि तपाईँको लागि दुईजना एकदमै नयाँ थियो, दुईजना एकअर्कासँग चिनिसक्नु भएको थियो, त्यो अन्तर्वार्तामा पनि दुईजना त्यति फेरि कम्फर्ट हुनुहुन्न थियो जति अहिले हुनुहुन्छ होइन। सो कस्तो रह्यो तपाईँको लागि त्यो दुईजनासँग काम गर्दाको अनुभव?
अनेस्टली भनौँ, they were headache for me.
एकदम honest
ए
भनेपछि यति धेरै दुःख दिनुभयो।
अब के रियाक्ट गर्ने?
दुःख होइन, खुसी दियौँ होला हामीले, खुसी दिएर चाहिँ यस्तो होला।
No, actually म होइन, बट अनेस्टली भन्नुपर्दा चाहिँ इफ सलोन र बिनाेद नभएको भए चाहिँ I would be definitely bored mostly. अरू अरू टिम मेम्बर्स पनि रमाइलो हुनुहुन्छ, रमाइलो गर्नुहुन्छ, बट दुईजनाको प्रेजेन्सले चाहिँ it made a lot of difference होइन। जोक गर्थ्यो, हँसाउँथ्यो अर्ली मर्निङदेखि। उसको एनर्जी त अभियसली सबैले देखि नै राख्नु भएको छ होइन। एन्ड सलोन पनि सेम के क्यारेक्टरिस्टिक दुवैजनाको, त्यही कारणले चाहिँ काम गर्दा चाहिँ एकदम सजिलो पारिदियो दुवैजनाले।
पहिले सोचेको भन्दा कतिको फरक रहेछ दुवैजना, के एक्सपेक्ट गरेर जानुभएको थियो र एन्ड the end के पाउनुभयो?
उसको त completely different, because I thought he was kind of quiet, त्यस्तो जोक गर्छ जस्तो चाहिँ लागेको थिएन होइन।
मेरो अनुहारहरू त्यस्तो भने
अनुहार हेर्दा अलिकति एटिट्युड छ जस्तो लाग्छ नि त, दारी जुङ्गा।
ओ my God, दारी काटिदिन्छु म तिम्रो लागि। ल यो गीत मात्र सिद्धियोस् न।
ओके,
ओके,
अनि उसको पनि मैले भनेको थिएँ इन्टरभ्यूमा पनि, अलिकति एटिट्युड त होला because he is a good actor, is famous भनेर, तर भेरी फ्रेन्डली एकदम।
एकदमै रमाइलो भयो। कतिको बदमास गरियो तिनजना यता बदमासी भनेपछि
तिनजना मिलेर होइन, दुईजना।
दुईजना हो बदमास, बिचरा ऊ बदमासी त्यति धेरै गर्दैन थियो, अनि
उसलाई गर्न चाहिँ सिकाइ, हामीले सिकाउनु चाहिँ धेरै प्रयास गर्यौँ।
प्रयास गऱ्यौँ, बदमासी खासै गरेन। हामी त अब सेटको सबैभन्दा बदमास नै दुईजना थियो।
हामी त हामी भइहाल्यौँ।
दुईजनाले गर्दा तपाईँले कतिको दुःख पाउनु?
एक्चुली बदमासी भन्दा पनि हाम्रो चाहिँ सुटिङ पछि जहिले पनि हामी रमाइलो गर्थ्यौँ। सलोनको रुम वाज our spot.
मेरो रुम चाहिँ हामीले मिनी डेजाबु भनेर घोषणा गरेका थियौँ, अनि त्यहाँ चाहिँ हामी आफ्टर सुट चाहिँ सबैजना त्यहीँ हुन्थ्यौँ। अनि
ओके, यहाँ हाम्रो निर्देशक साहब पनि हुनुहुन्छ, अगाडि बसिराख्नु भएको छ, आइपुग्नु भएको छ भर्खरै।
आइपुगेको छु म भर्खरै। नमस्ते
स्वागत छ सुब्रत दाई तपाईँलाई पनि।
हजुर, नमस्ते हजुर।
नमस्ते।
महारानीजी हुकुम खै त
हुकुम बक्सियोस्।
हुकुम बक्स यहाँ बोल्ने हुकुम गरौँ
हजुर,
कस्तो भइरहेछ दाई सुटिङ, के भइरहेछ थोरै बताइदिइहाल्नु।
अब सुटिङको बारेमा त धेरै बेर बोलिसक्यो केटाहरूले, केही न केही त बतायो होला नि होइन।
तपाईँ एज अ निर्देशक पार्ट कहाँ दाई तपाईँ हेरेर के भयो दाई?
आज
होइन भएन,
होइन
भएन।
भयो दाई।
भएन है, के अरे यसमा अब आज यो गीत एउटा बाँकी थियो हाम्रो होइन, यो हामीले अलिकति हेरिटेज कन्सेप्टमा बनाएको। पहिले यो गीत बनाउँदाखेरि नै त्यो खालको एउटा सुरेश अधिकारी दाइले त्यो खालको कम्पोजिसन गरेपछि होइन, यो गीत त्यस्तै दरबारमा त्यो दरबारिया भारदारहरूको नृत्य रमाइलो, त्यसमा राजकुमार र राजकुमारी बिचको लाई चाहिँ अब यो एउटा सेनापतिले रोमान्समा सहयोग गरिरहेको टाइपको त्यो खालको एउटा कन्सेप्टमा रोमान्समा गराउन मद्दत गरिरहेको होइन, गरिरहेको।
रोमान्स गराउन मैले चाहिँ गरिरहेको छु।
अनि यो त्यो
बाध्यता गर्न त मलाई पनि मन थिएन रोमान्स, गराएन।
बिचराको भागमा हिरोइन छैन,
यो
यो मैले सम्झेको हो नि त।
बिचराको भागमा हिरोइन छैन, खालि यत्तिकै चलिरहेको छ फिल्ममा होइन।
डाम्नाहरूले मलाई डुबाए। म बहुत पीडित पक्ष हो यसमा।
ए तपाईँ एक्साइटेड किन?
हुँदा हुँदा मेरो चरित्रमा यहाँ प्रश्न चिन्ह खडा भइसक्यो। म गे पो हो कि भन्ने सुद्धा पनि भइसक्यो।
भइसक्यो भाइ, जुङ्गाले त्यस्तो देख्दैन।
हिरोइन दिँदैन त नि, दियो भए त हो होइन।
जुङ्गाले भन्दा तपाईँको
एक्सप्रेसन गरेर त्यस्तो खालको तिम्रो एक्सप्रेसन त्यस्तो आइसक्यो क्यारे होइन, त्यो अघि भनेको गे जस्तो एक्सप्रेसन पनि आइसक्यो।
कस्तो कस्तो खालको त्यस्तो आउँदैन दाइ। म अहिले एकदमै सेनापतिवाला ठाँटमा छु।
त्यो निकाल न, मैले भनेपछि निकाल्दैन अहिले एक्सप्रेसन त्यस्तो।
के छ त्यसको लागि त एक्स्ट्रा पैसा लाग्छ नि।
प्रोड्युसर साहब कहाँ हुनुहुन्छ?
ए इतने पैसे में इतना ही मिलेगा, ज्यादा नहीं मिलेगा।
प्रोड्युसर साहब कहाँ हुनुहुन्छ?
आजदेखि त त्यो पैसा नि सक्यो, अब सक्यो, सुटिङ सक्यो, पैसा नि सक्यो।
यहाँबाट थाहा भइहाल्छ यतिमा चाहिँ यति धेरै रमाइलो हुन्छ भने पक्कै पनि मुभी 2 घन्टा बसेर हेर्दाखेरि पक्कै पनि धेरै नै रमाइलो हुनेवाला छ। दाइलाई स्पेसल सोध्न चाहिँ तिनजना आफ्नै पाराका हुनुहुन्छ, अझ झन् दुईजना साथीहरू अघि भनिसक्नु एकदम बदमासी हुनुहुन्छ भनेर, कतिको गाह्रो भयो दाइलाई काम गराउन चाहिँ?
साह्रै गाह्रो पनि।
दाइ झुट बोल्न पाइँदैन।
मलाई जति चाहिन्छ त्योभन्दा बढी गर्थेँ कि यिनीहरूले, कन्ट्रोल गर्नलाई गाह्रो भएको।
ए
तिमीहरू अर्को अर्थ नजाउ न, अर्को अर्थ।
त्यसो भने नत्र यसो क्यामेरा यता घुमाएर एक पञ्च चाहिँ हानिहाल्यो कि जस्तो लागिसकेको थियो मलाई, तर झन् दाइ ठोकिदेऊ ठोकिदेऊ दाइ ठोकिदेऊ।
ए आजदेखि सुटिङ सक्ने डाइरेक्टरलाई पञ्च हान्ने। एडिट बाँकी छ, एडिट बाँकी छ, सिन काटिन्छ है यसको फेरि।
ए ओके ओके, ए अलिकति बाँकी पनि छ दाइ। म सबैको अगाडि क्षमा माग्न चाहन्छु दाइ, मैले त्यस्तो मिस्टेक गरेँ।
भाइ डबिङ बाँकी छ, अर्कोले गर्दैन।
त्यही त ठिक छ, केही छ, I'm sorry दाइ।
अनि रमाइलो, अब एकदम रमाइलो पनि भएको थियो। बिचमा सलोनको बर्थडे पनि परेको थियो, हामीले एकदमै इन्जोय गऱ्यौँ एकदम। त्यो छतमा डेजाबु
छतमै डेजाबु बनाइदियो नि त हामीले यसमा रुम छोडेर अलिक ठुलो स्पेस।
होइन, रमाइलो भएको थियो। त्यो एउटा यस्तो भयो कि एउटा फ्यामिली टाइपको हाम्रो बाउन्डिङ भयो एउटा। जस्तो उसले मलाई पहिलेदेखि अब मेरो साथीको छोरा भएको अङ्कल भन्ने गरे, भतिजो, यता मेरो दाई भन्ने भाइ होइन, अब बहिनी, यस्तो खालको एउटा सम्बन्ध के हामी सबैजना पारिवारिक सम्बन्धमा रमाइलो तरिकाले काम गऱ्यौँ। दुःख पनि भयो होला, दुःख पनि गरे यिनीहरूले म्याक्सिमम् दुःख गरेका छन्। त्यो यो गर भन्दा नाइ भन्दैन थिए, गर्थे। त्यो चाहिँ मलाई के लाग्यो भने यिनीहरूले चाहिँ काममा चाहिँ डेडिकेसन झुन्ने माथि त्यो एउटा
हजुरको लागि हामी 9 तला माथि झुन्डिया छौँ, त्योभन्दा अरू के गर्नु?
दुईटा डोरीमा
बिल्डिङ यस्तो यस्तो यिनीहरूको क्यारेक्टर चाहिँ अब अलिकति मैले अब बिस्तारै खुलासा गर्दै जानुपर्छ।
दुईटा डोरीमा
दुईजना वाल पेन्टर र त्यो सिसा सफा गर्ने क्यारेक्टर जुन मजदुर भाइहरूको रोलमा हुनुहुन्छ उहाँ त्यो
पुरा भाँडामा हो त्यसो भए
3 दिनको लागि राजा बना, अरू बेला सबै पेन्टर र
अरू बेला
फिल्मभरि होइन नि त यो फिल्म।
के हो यो सकिने बित्तिकै औकातमा आइहाल्यो नि त फेरि पेन्टिङ।
यसलाई कसरी बुझौँ भने हरेक व्यक्तिको राजा आफूलाई राजा बन्ने एउटा सपना हुन्छ, आफूसँग राजकुमारी होस् रानी होस् भन्ने सपना हुन्छ। त्यो सपना अहिले सपना देखिरहेको छ यिनीहरूले, एकपछि पुक्क हुन्छ सपना उड्छ यिनीहरूको, सबै जान्छ जान्छ सपना।
आजबाट जान्छ नि दाइ।
सक्यो आजसम्म सक्यो।
आजबाट औकातमा आइहाल्यो नि अब यो खोल्ने बित्तिकै सकियो पेन्टरमा। फेरि
अनि अरू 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 केही कहानी अब सबै अहिले फिल्म कसले हेर्छन् फेरि?
ओके, यही हो कहानी, यति हो दाइ कहानी। ओके, अब भदौ 22मा आउँदैछ र दाइ भइसकेपछि पक्कै सोध्नै पऱ्यो, भदौ 22मा अरू पनि चलचित्र आउँदैछन्, तपाईँलाई पक्कै पनि योभन्दा अघि पनि दुःख पोख्दै हुनुहुन्थ्यो, केही केही दुःखहरू पोख्दै हुनुहुन्थ्यो, त्यो अहिले नखुलाउँ। भदौ 22मा अरू पनि चलचित्रहरू आउँदैछन्, कसरी ट्याकल गर्नुहुन्छ? फर्स्ट फिल्म तपाईँको एज अ नभनौँ डिरेक्टर, त डिरेक्टर भन्न खोजेन मैले त,
बिर्स्यो यार, एउटा फिल्म सुरुमा बनाएको थिएँ, भुइँचालोले के चपेटामा पारेर त बिर्सेछ रहेछ अहिले।
बुझ्ताले बुझिसक्यो नि त दाइ,
अब यस्तो मलाई अप्ठ्यारो केही पनि लागेको छैन होइन, किनभने मलाई यसपछि दुईवटा फिल्म मैले सुनिरहेको छु होइन।
किनकि मलाई लाग्छ दुईवटा फिल्म अझै पनि छ यसपछिको।
एउटा फिल्म त मैले हाम्रो साथीभाइकै फिल्म हो, त्यो मैले सम्झिनुपर्छ, उहाँहरूलाई मैले आफ्नो बेलामा सहयोग गरेको थिएँ। अवश्य पनि यो बेलामा म मिडियामा हुँदा जुन उहाँहरूलाई सहयोग, त्यो सहयोग उहाँहरूले मलाई अहिले पनि गर्नुहुन्छ अथवा मेरो त्यति बेला गरेका सहयोगहरू बिर्सिनु भएको छैन जस्तो लाग्छ, किनभने हामी एउटै फ्यामिली मेम्बर भएर काम गर्न सक्छौँ। र अरू फिल्महरू सकेसम्म अरू फिल्म चाहिँ जुधेर आउँदाखेरि उहाँहरूलाई पनि नराम्रो मलाई पनि नराम्रो हुन्छ, त्यो अलिकति विचार गरेर डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, अझ बक्स अफिस ई टिकेटिङका कुराहरू आइरहेछ, तिनीहरूले गर्दा सहयोग पनि हुन्छ होला। अब मिलेर जानुपर्छ, राम्रोसँग जानुपर्छ भन्ने मेरो मान्यता हो। सिनेमा कसको राम्रो हुन्छ दर्शक त्यतातिर जाने हो होइन, दर्शकले त्योतिर बढी फोकस हुनुहुन्छ। अनि त्यहाँबाट मलाई त्यो खालको कुरा लाग्छ कि, किनभने अनि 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 अर्को कुरा चाहिँ के हुन्छ भने जसको राम्रो पर्फर्मेन्स हुन्छ, जसको राम्रो सिनेमा हुन्छ उसकै चल्ने हो। म मेरै राम्रो छ भने भन्दिनँ, अर्को मैले हेरेको छैन न मेरोभन्दा राम्रो पनि हुनसक्छ। अनि यस्तो हो कि कहिलेकाहीँ मेस्सी पनि चुक्छ होइन गोलमा, पेनाल्टी पनि चुक्न सक्छ, अझ भन्न सक्दैन, अलिक केही पनि आङ्कलन गर्न सक्दैनौँ।
पेनाल्टी पेनाल्टी
समग्रमा सबै नेपाली चलचित्र चलौँ होइन त?
त्यसको लागि भदौ 22 नै कुर्नुपर्छ, किन तिजको मौकामा रिलिज हुँदैछ। तिजको माहौलमा सबै दिदीबहिनीहरू, सबै महिला दिदीबहिनीहरू, सबैजना आमा भाउजू दिदीबहिनी, अब सबै दिदीबहिनीहरू श्रीमतीलाई श्रीमती भन्नु पऱ्यो एउटा होइन, त्यो बाहेक सबै दिदीबहिनीहरूले चाहिँ अवश्य नै मन पराउनुहुन्छ होला सिनेमा भन्ने लागिरहेछ।
अलिक सिरियस भएन र यो
अलि सिरियस भयो। Thank you so much दाइ, तपाईँ धेरै सिरियस हुनुभयो, नरुनुहोस् दाइ, तपाईँ जानुहोस्
दाइ, कन्ट्रोल दाइ, कन्ट्रोल, हामी सबैसँग छौँ दाइ।
दाइ, तपाईँ जानुहोस्, नरुनुहोस् दाइ।
यो फ्रेममा अलि मिलेन,
तर यस्तो तात्पर्य के भन्दाखेरि जति पनि नेपाली मुभीहरू जुट्छन् अथवा रिलिज हुन्छन् सबै नेपाली मुभी चल्दिए हामी सबैलाई राम्रो, दर्शकलाई पनि राम्रो, हामी आर्टिस्टलाई पनि राम्रो, डिरेक्टरलाई पनि राम्रो, प्रड्युसरलाई पनि राम्रो, हामी समग्र सम्पूर्ण नेपाली जनतालाई राम्रो जस्तो लाग्छ है मलाई चाहिँ। म पनि सिरियस भएँ कि क्या हो।
सुहाएन के तिम्रो मुखमा यो?
ल अरू केही छ
Okay, thank you so much दाइ, तपाईँले आफ्नो तपाईँको दुःख सुख पोख्नु भयो तपाईँले। Thank you so much दाइ।
प्लिज दाइ?
ओके, गाह्रो भएको थियो डिरेक्टर साहब पछाडि।
ब्याक टु रियालिटी।
यस्तो
अब
ब्याक टु रियालिटी, अब होइन,
दाउ तिमी
Back to reality.
Back to reality. गीत पनि भइसकेको छ त्यहाँ, सुटमा छौँ, सुटको बिचमा छौँ, सुटको बिचमा अलिक धेरै टेक चाहिँ कसले खाएको, नाच्न को जान्ने धेरै यसमा तिनजना?
सबै जान्ने
नाच्न त सबै उस्तै छ, राम्रो प्लस अब हामीले रिहर्सल पनि पहिले गऱ्यौँ नि त, त्यसले गर्दा फेरि कम्फर्टेबल
को जान्ने होला, तर लाइक मैले एक्सपेक्ट गरेको थिएन दुईजनाले यति छिटो क्याच गर्छ भनेर। सो इभन सलन पनि, मैले बिनोदको चाहिँ डान्स देखाएको थिएँ होइन,
कहाँ देखाएको थियो?
मेरो बर्थडेमा
अभियसली म्युजिक भिडियोज या,
मेरो पहिलादेखि फ्यान हो क्या, तर उसले भन्दैन मलाई।
तर सलनले नि एकदम छिटो क्याच गर्ने एन्ड एकदम राम्रो गर्ने।
एउटा कमन स्टेप के छ तिनजना यो गीतको?
कमन स्टेप त कमन छैन, उसको आफ्नै छ, हाम्रो आफ्नै छ।
कमन चाहिँ छैन उसको र मेरो
एकजनाले सिकाइदिनु पऱ्यो, तपाईँले सिकाइदिनु पऱ्यो भने कसरी सिकाइदिनु?
एक्चुली we have त्यो यस्तो यस्तो वाला
यो ए अँ दिलैको होइन, दिलैको नौतले
यसो यसो दिलैको नौतले द
हो।
दरबार ए दरबार
अनि यस्तो कि कस्तो ए चेन्ज गराएर
नो,
चेन्ज भएर नि
गराएर हामी नै कन्फ्युज छौँ अहिले। यस्तो थियो त, यस्तो यो होला, यो होला। ल अब चाहिँ फाइनल है,
वान ल 1 2
म अर्कै गर्छु, तिमीहरू अर्कै, यो स्टेजसँगै गरौँ न,
2 3 ल ल ल ल ल हामी फ्रेममा छौँ नि होइन सबैजना?
ल ल ल गम्भीर स्टाइलमा है, 5 6 7 8 ल 5 6 7 8 दिलैको नौतले दरबार ए फेरि हो दरबार।
ए ल दिलैको नौतले दरबार, दिलैको नौतले दरबार। के
ओके, रोमान्स गराउनु कतिको सजिलो दुईजना?
रोमान्स गर्न
गराउन नगर।
गरौँ न।
मलाई
म त आँ गरेर अलङ्कार बुझिदिन्छु नि त फेरि।
त जलन भइरहेछ कतै कतै। म पनि सेनापति सेनापति भाँड्नेछ भनेर यस्तो फेरि सोध्छु होइन, क्यारेक्टर उत्रिनु हुँदैन भाइ।
ए
मैले गराउने, म अब सिकाउनु पर्छ यत्रो उमेरमा रोमान्स मैले सिकाउनु पर्ला र गराउनु पर्ला र?
उहाँको त बिहेको पनि एकदम चर्चा हुँदैछ, तपाईँहरूलाई थाहा छ कि थाहा छैन?
कसको हो?
सलोनजीको
बिहे
Really?
हो हुँदैछ, मलाई थाहा छ।
के?
ब्याक टु ब्याक पछिल्लो यो बाबु कान्छाको प्रमोसनमा एकदम बिहेको कुराहरू आइरहेको।
तर मैले गर्दिनँ नि अहिले, मैले भनेँ नि कहाँ अहिले बिहे गर्नु?
नगर्ने के छ कुरा?
न
दुईजनाको त केही छैन।
छैन
What? We're friends.
छैन।
We
यसो होइन, राजा रानीको हिसाबले भन्नु खोजेको।
आऊ मेरो रानी
Hukum Bakshis.
हुकुम बक्सियोस्।
Okay, thank you so much तिनजनालाई। सुश्री सम्पत्ति भदौ 22 गते दर्शकलाई भनिदिइहालौँ। र भर्खरै गीतको सुटिङ हुँदैछ, गीतको सुटिङ सकेपछि अब प्रमोसनमा फेरि हाम्रो भेट हुनेछ। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शक?
सुश्री सम्पत्ति भदौ 22 मा आउँदैछ।
यो झन् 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 गर्दा यो चिनाएको छैन।
मैले भनेँ नि योभन्दा माथि मैले बिर्सिसकेँ, मेरो पार्ट पनि छ भनेर। शरीरै छैन जस्तो लागिसक्यो।
यहाँदेखि यहाँ यतिबाट माइन्ड हुन्छ, माइन्डै छैन। हामी के बोलिरहेको छौँ हामीलाई थाहा छैन, दर्शकले गाली नगरिदिनु होला। कमेन्टमा फेरि यस्तो यस्तो आइरहेको हुन्छ नि त, टिटी टुटुट होइन टाइपको।
यो कमेन्ट थोरै कमेन्टको जरियाले त्यस्तो कुनै याद गरेको कमेन्ट छ तपाईँहरू तिनजनाले आफ्नो इन्टरभ्यू या कुनै पनि पोस्टहरूमा एकदमै नोटिस गरेको कमेन्ट?
त्यो अहिलेसम्म त्यति साह्रो त्यो भइसकेको छैन, जति सक्दो
No.
राम्रो चाहिँ याद हुन्छ, नराम्रो खासै याद हुँदैन।
राम्रो चाहिँ के कमेन्ट?
होइन, राम्रो चाहिँ जस कामको कुराहरू गरिदिनुहुन्छ कमेन्टमा होइन, अनि त्यसले गर्दा चाहिँ खुसी लाग्छ, यही काम गरिरहेछ अब काम राम्रो काम गर्छ वाला कमेन्टहरू चाहिँ।
त्यसलाई एनर्जी दिन्छ, अझै अझै राम्रो काम गरौँ भन्ने चाहिँ हुन्छ।
Okay, thank you so much तपाईँ।
भदौ 22 गते सुश्री सम्पत्ति एन्ड अल्सो यो गीत चाहिँ अब a week or 10 days
ल
त्यस्तै।
त्यसैमा रिलिज हुन्छ। Please follow us and will keep you updated.
मेरो पनि त्यही हो होइन। अब मैले भदौ 23 भन्न भदौ 21 भन्न मिल्दैन होइन, भदौ 22देखि भोलिपल्ट होइन अल नेपाल रिलिज हुँदैछ, हेरिदिनु होला हाम्रो कामलाई होइन, एकछिन मूल्याङ्कन गरिदिनु होला।
Ditto ditto.
अनि अब विभिन्न सोसियल मिडियाहरू छन्, त्यहाँबाट हामीलाई फिडब्याक दिनु होला, के हुन्छ कस्तो हुन्छ, सुधार गर्नुपर्ने राम्रो गरेको चिजहरू हामीलाई उ गरिदिनु होला, माया गरिदिनु होला नेपाली मुभीलाई।
हस्, thank you so much तिनजनालाई एकदम धेरै बेस्ट विसेस। जानुभन्दा अगाडि तपाईँलाई लगाएको यो पहिरन अनुसारको लभर्स आउँछ भने त्यही अनुसारको बिदाई गरिदिनु।
लभर्स मलाई
एकैचोटि गर्दा पनि हुन्छ।
भाइलाई के भन्छ?
खै के भयो
भाइलाई
खुदा
भाइलाई
बाईलाई के?
गया, खै के के हुन्थ्यो मैले sorry, thank you so much.
यहाँसम्म आउनु भया तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहने छौँ।
It's okay, it's okay, ल it's okay.
Thank you so much, thank you.
Thank you so much, thank you so much.